भोले बाबा के प्यारे, हे प्रिया, हाम्रो मुलुकको वरिपरिको भूराजनैतिक गतिविधि त बडो जटिल पो हुँदै गइरहेको छ। महाशक्ति राष्ट्रहरू आफ्नो आदेश मात्र पालना गर्ने कठपुतली सरकार नै बलियो होस् भन्ने चाहन्छ। त्यस्ता कठपुतली सरकारले जनताको दरकार नै ठान्दै ठान्दैन। जुन जोगी आए पनि कानै चिरेको गराउँछ। Indo America, Indo European, Indo Russia र इन्डो चाइना र इन्डो पाक पनि घुस्यो भने त हाम्रो स्वतन्त्र मुलुक खाक हुने पूर्ण स्पष्ट नै छ। सबै घुसेपछि त इन्डो पाक पनि किन छोड्छ त? लुसुक्क घुसिहाल्छ, भुसुक्क सिधाइहाल्छ। राष्ट्रिय एकता र सुशासन त यो मुलुकको त खोक्रा आदर्श मात्रै रह्यो त। देखाउने दाँत एउटा, चबाउने दाँत अर्को, अहिले त दबाउने दाँत पनि आविष्कार गरिराखेका छन्। भित्र खोक्ला भएर दोग्ला चरित्र निभाउनमै सबै व्यस्त छन्। हाम्रा न्यायालय अधर्मी भएका छन्, प्रशासन बडो कठोर अपराधी नै भएका छन् र हाम्रा सुरक्षा सङ्गठनहरू त जता मल्को उतै ढल्कु नै बनिरहेका छन्। पर्दा पछाडिको कालो तत्त्वको आदेश मात्र पालना गरिरहेका छन्, गर्दै पनि आइरहेका छन्। गीत गाउनेको बोली सुसेलीबाट थाहा हुन्छ। सल्लाहकारहरू त झन् झल्लाकारको मात्र पिछलग्गु भइरहेका छन्। पार्टी पोलिसीका कार्यकर्ताहरू त पापात्माहरूसँग मात्र कुम जोडेर अपराधीहरूसँग मात्र हात मिलाएर मोटो रकम हत्याउनमै व्यस्त छन्। मुलुकभरि छरिएर बसेका जनजीवन त सदा सर्वदा त्रस्त मात्रै भएका छन्। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा यो कस्तो कस्तो दुर्दशा र घोर अनर्थ मात्रै देख्दै जानु पर्यो। अहिले घोर अमानवीय कुकृत्य, कुरीति, कुप्रथा र अव्यवस्था मात्र फैलाइरहेछन्। जहिले मुलुकभरि छरिएर बसेका जनताको जीवन चाहिँ यहाँ सधैँ नै मैलै थैली। सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन अघि सारेका छन् यिनले बडे मानको ठुलै घैले। आफ्नो राष्ट्र एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग हुन्छन् अब यी कहिले। वित्पात बुद्धले उत्पात गर्दै आफ्नो छँदा खाँदाको सखल्ल राष्ट्र ध्वंस विध्वंस गर्दैछन्। भोले बाबा।